तथा श्रोताहरू, न्यू भोइस टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी राणाकालीन जिल्ला प्रशासन कस्तो थियो भन्ने बारेमा हामी जानकारी दिन गइरहेका छौं। नेपालमा राणा शासनभन्दा अघिसम्म जिल्ला प्रशासनमा कुनै परिवर्तन नगरिएको हुँदा वीर शमशेरभन्दा पूर्व शाहकालीन जिल्ला प्रशासन नै लागू थियो। वीर शमशेरले विक्रम सम्वत 1952मा जिल्लाहरूलाई नयाँ किसिमबाट विभाजन गरे। उनले पहाड र तराईका जिल्लालाई बेग्ला बेग्लै किसिमबाट व्यवस्था गरे। उनले पहाडमा 23 तहसिल र तराईमा 12 जिल्ला गरी मुलुकलाई 35 जिल्लाहरूमा विभाजन गरे। पहाडका जिल्लालाई तहसिल तथा तराईका जिल्ला जिल्ला भनिए पनि समग्र रूपमा जिल्ला भन्ने चलन थियो। प्रधानमन्त्री चन्द्र शमशेर र जुद्ध शमशेरले पनि जिल्ला विभाजनका लागि नयाँ तरिका लागू गरे। वीर शमशेरद्वारा विभाजित जिल्लाहरूमा परिवर्तन गरी नेपाललाई 4 भागमा विभाजन गरे। पहाडी क्षेत्रमा पूर्वी र पश्चिमी भागमा विभाजन गर्नका साथै तराई क्षेत्रलाई पनि सोही बमोजिम विभाजन गरिएको थियो। विभाजित जिल्लाहरूमा काठमाडौँबाट पूर्वतर्फ 1 देखि 4 सम्म क्रमशः चौतारा, रामेछाप, ओखलढुङ्गा र भोजपुर र त्यसपछि धनकुटा र इलाम गरी 6वटा जिल्लामा विभाजन गरियो भने पश्चिमतर्फ 1 देखि 4 सम्म र त्यसपछि पाल्पा, गुल्मी, बागलुङ, सल्यान, प्युठान, दैलेख, जुम्ला, डोटी, डडेलधुरा र बैतडी गरी 14 जिल्लामा विभाजन गरियो। राणाकालमा पूर्वी तराईलाई वीरगञ्ज, मोहतरी, सप्तरी, विराटनगर, झापा गरी 5वटा र पश्चिम तराईलाई पाल्मी, माझखण्ड, खजाहनी, शिवराज, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरी 4 जिल्लामा विभाजन गरियो। भित्री तराईलाई चिसापानी, उदयपुर र दाङ देउखुरी सहित 3 जिल्ला र काठमाडौँ उपत्यकालाई पनि काठमाडौँ, भक्तपुर, ललितपुर गरी 3 जिल्लामा विभाजन गरिएकाले जिल्लाहरूको कुल संख्या 35 थियो। राणाकालीन नेपालमा पहाड, तराई र भित्री तराईका जिल्ला सदरमुकामहरूलाई बेग्ला बेग्लै नामले पुकारिन्थ्यो। पहाडका जिल्ला सदरमुकामलाई गौडा, तराईकालाई गोसारा र भित्री तराईकालाई गढी भनिन्थ्यो। सानो जिल्लाको सदरमुकामलाई भने छोटी गौडा, छोटी गोसारा र छोटी गढी भन्ने चलन थियो। क्षेत्रीय अपिल अड्डाको साथै पुलिस हेडक्वार्टरको समेत व्यवस्था रहने हुँदा धनकुटा, पाल्पा र डोटीको ठूलो महत्व थियो। जिल्ला प्रशासनका प्रमुख उद्देश्यहरू जिल्लामा शान्ति सुव्यवस्था स्थापना गर्नु, राजस्व असुली गर्न र भूमिको रेकर्ड कायम राख्नु, उचित न्यायको व्यवस्थापन गर्नु र सडक, पुल, पिउने पानी, टेलिफोन, बिजुली आदिको निर्माण एवं मर्मत गर्नु थियो। आदरणीय श्रोताहरू, यो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।